ओलीबाको रेल कहिले आउँछ, नकलेको छलीकोले सताउँछ।
ओलिबाको रेल के भइरहेको छ अवस्था, कहाँ पुग्यो रेल?
रेलको अवस्था अब आउँछ कि जस्तो छ।
अब तपाईँले पहिलाका गीतहरू प्रकाश कटुवालसँगका सहकार्यका गीतहरू थियो होइन, अहिले चाहिँ दाइलाई चाहिँ किन आउट गर्नुभयो?
हजुर हजुर अब घरमा पनि कान्छी छोरी होइन, सानैदेखि गीत गाउने नाच्ने, म भएन भने रमाइलो हुन्न भन्नुहुन्छ कि दिदीहरूले पनि।
हजुर। ए हो नि, हजुर।
नारी हो होइन, गरगहनादेखि रातो साडी चुरा लाउँदाखेरि अर्कै हुन्छ कि है।
हो।
त्यसो हुँदाखेरि मलाई त्यसको महत्त्व एकदमै छ। पानी नखाने त्यस्तो भन्ने चाहिँ सक्दिनँ म, फलफुल खाएर पानी खाएर दुध खाएर चाहिँ बस्छु। मलाई पनि पिरालो तिमीलाई पनि पिरालो, चोरी खान पल्केको यो ठाडे बिरालो। आफूले गएर स्टेजमा गीत गाउँदाखेरि मनमा चाहिँ त्यो बच्चा हुन्छ कि। विवाहित नारीलाई, एउटा बच्चाको आमालाई चाहिँ यो क्षेत्रमा धेरै गाह्रो छ।
किन भावुक हुनुभयो तपाईँ? आँखा रसाइरहेको छ तपाईँको।
होइन, कस्तो हुन्छ भने आफूभित्र कला गला छ भने हामीलाई प्रोग्राम जहाँ पनि आउँछ, हामीले लुकाउनु पर्ने छैन, फ्यामिली नै लुकाउनु पर्ने छैन भन्ने लाग्छ। मेरो माइती गाउँको नजिकैबाट म गाडीमा त्यही बाटो हिँड्नु पऱ्यो, तर म माइती, मेरो जुन माइती गाउँ छ, माइती घर छ, त्यहाँ पस्न पाइनँ। मलाई त्यो दिन चाहिँ मैले कहिले बिर्सिनँ। म रुँदै गएको छु कि बसमा।
जीवनमा कतिको रुनु भएको छ आज, अलिकति भावुक नै खोज्छु है मैले।
होइन, रोइन्छ यस्तो सितिमिति त त्यति रुँदिनँ म। मम्मीले पनि धेरै मिस गर्नुहुन्छ, कान्छी आइदिई, मलाई गाउँमा घरमै कान्छी भन्नुहुन्छ कि होइन, ए कान्छी आई भन्ने रमाइलो हुन्छ अब।
आइदियो। ए।
तर मम्मीको भित्र मनमा कति के शब्द रहेछ, कति माया रहेछ छोराछोरीप्रति भन्ने चाहिँ अहिले बुझेर आएँ कि मैले। बुवाले उहाँ भिडियो कल गरेर है हेऱ्यौँ भन्नुभयो, त्यो हुँदा पनि कस्तो खुसी लाग्छ कि हो मम्मीमा यस्तो ट्यालेन्ट, मभन्दा त मम्मी पो हुनुहुँदो रहेछ त, यस्तो शब्द भन्नुभयो कि मम्मीले, एकदमै दिल छुने भयो कि मलाई। विचार गर साइला चिल्ले चल्ला छोड्ला कसम मैले छोड्दिन, तिम्रो बाटो कुर्दा कुर्दै आधी बैसा ढल्क्यो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। केशव नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु मनिता। आज मसँग तीज विशेष कुराकानी गर्नको लागि निकै चर्चित गायिका, निकै राम्री गायिका श्रीदेवी देवकोटा हुनुहुन्छ। आउनुहोस् आजको विशेष कुराकानीहरूमा स्वागत छ यहाँलाई।
Thank you so much Anita बहिनी।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु। हजुर हजुर होइन होला, उस्तै उस्तै होला, दौडधुप अलिअलि, डाइटिङ होइन।
दुब्लाउनु भएछ आजभोलि है? भनेपछि डाइटिङ होइन, अटोमेटिकली दौडधुपले गर्दाखेरि दुब्लाइन्छ।
हजुर दौडधुप, हजुर हजुर हो।
ओलिबाको रेल के भइरहेको छ अवस्था, कहाँ पुग्यो रेल?
रेलको अवस्था अब आउँछ कि जस्तो छ। ठिकै छ, राम्रै भएको छ। अहिलेलाई चाहिँ सन्तुष्टि छु भन्नु पर्यो।
भर्खरै एक हप्ता पनि भएको छैन, राम्रो राम्रो दर्शकहरूले होइन हेरिदिनु भएको छ, झन्डै 10 लाख पुग्न लागिसकेको छ अब तपाईँको होइन।
हजुर एक हप्ता भयो। हजुर हजुर हजुर
कसरी हुन त यहाँका तीज गीतहरू अलिकति डिफ्रेन्स खालका हुन्छन्, ढाडे बिरालोदेखि लिएर हरेक गीतहरू एउटा श्रीदेवी देवकोटाको नामै काफी छ।
हजुर हजुर हजुर।
योमा अलिकति भिन्न खालको अलिकति केही विषयवस्तुलाई त कसरी यो गीतको बारेमा अलिकति चर्चा गरौँ न।
यो गीत अब खास भन्नुपर्दा यसको लय शब्द चाहिँ हाम्रो खेम सेन्चुरी भाइ हुनुहुन्छ, उहाँले गर्नुभएको। अनि स्वर चाहिँ हाम्रो आदरणीय दाई चन्द्र दाई हुनुहुन्छ, उहाँको र मेरो छ। भाइसँग यसो यसपालि गीत गरौँ न भनेर पहिले कुरा चलेको थियो, घरमै बोलाएर छलफल गरेर धेरै गीत सुनाउनु भएको थियो उहाँले होइन।
हजुर, तयारी हजुर हजुर,
सुनाएकोमा मध्येमा अब यही नै गरौँ भनेर त्यसको उस चाहिँ हजुर त्यो चाहिँ आफै म आफैले निर्णय गरेँ।
तयारी अनुसार
हजुर
भनेपछि जसरी तपाईँहरूले धेरै गीत छानेर यो गीत गर्नुभएको थियो, राम्रै रेस्पोन्स पाइरहनु भएको छ।
राम्रै छ।
अब तीज गीतमा प्रायः जसो आफै मोडलिङ पनि गर्नुहुन्छ है, फाटाफुट्टा देखिरहनुहुन्छ।
अलिअलि फ्याट्टोफुट्टो हो अहिले चाहिँ, अब आफूलाई भन्दा अलि म्याच नगरे कि जस्तो होइन, अरूलाई पनि दिनु पऱ्यो नि, गाउने त आफू छँदैछ होइन। त्यसो हुँदा चाहिँ यसपालि चाहिँ गरेन।
यसपालि चाहिँ केही रोल त भयो, तर मेन रोलमा चाहिँ तपाईँ हुनु भएन।
हजुर थोरै हजुर हजुर होइन, यसपालि चाहिँ अब फुलन्देको आमा उमेश राई हुनुहुन्छ, लट्टे हाम्रो राजेन्द्र नेपाली हुनुहुन्छ होइन। उहाँको जोडीलाई एकदमै मन पराउँथे कि पहिलादेखि नै, बच्चा बच्चीले पनि मन पराउने, उहाँलाई नै राखौँ न भन्ने हिसाबले।
हो हो।
हुन त उहाँहरूलाई भन्दा पहिला मैले दुई चारजनालाई खेलाउनको लागि, मोल्डिङ गराउनको लागि कुरा पनि गरेँ होइन, त्यस्तै त्यस्तै भयो होइन।
ए
तर लास्टमा चाहिँ उहाँहरूलाई नै गरेर ओके गरौँ।
ओके। अब तपाईँले पहिलाका गीतहरू प्रकाश कटुवालसँगका सहकार्यका गीतहरू थियो होइन, अहिले चाहिँ दाइलाई चाहिँ किन आउट गर्नुभयो?
हजुर यस्तो हुन्छ, सबैसँग गाउने भन्ने पनि छैन होइन। अब अलिकति भिन्न स्वाद गरौँ न भनेर मात्रै दाईसँग, चन्द्र दाईसँग गाउने एकदमै पहिल्यैदेखि धोको थियो होइन। आफूले एउटा धोको पनि पुरा गर्नुपर्छ नि भनेको र दाईसँग धोको पुरा पनि गरेँ र दाईसँग लक नै लाग्यो भन्न चाहन्छु म दाईलाई। दाईको र मेरो एउटा लक पनि सुरुमै भयो भन्न चाहन्छु।
हुन त तपाईँ आफै पनि लक्की हुनुहुन्छ है, लाग्दैन त्यस्तो?
होइन, लाग्छ, तैपनि एउटा दुईजना गाउँदा एउटा जोडी हुन्छ नि, लकको कुरा पनि हुन्छ। चन्द्र दाईसँग सुरुमै लक मिल्यो जस्तो लाग्छ मलाई चाहिँ। हजुर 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 उहाँसँग, हजुर उहाँसँग मिलेको थियो।
सुरुवाती दिनमा जसरी प्रकाश कटुवाल दाईसँग तपाईँको लक मिलेको थियो।
हाम्रो ढाडे बिरालो भयो, चोरी बिरालो भयो होइन, सुरु सुरुका हिट तिज गीत थिए तिनी पनि होइन। त्यस्तै साथै यसपालि चाहिँ चन्द्र दाईसँग पनि ओली बाको रेल राम्रो भएको छ।
बिरालोहरूलाई हटाएर अहिले रेलतिर जानुभयो तपाईँ।
रेल किनभने अब त्यस्तो हाम्रो गीतमा ओली बाको रेल कहिले आउँछ भन्ने छ, तर राजनीतिकतिर चाहिँ अब पुरा भिडियो हेर्नेलाई थाहा हुन्छ, त्यतापट्टि हामी गएकै छैनौँ। मतलब कहिले आउँछ भन्ने मात्रै छ होइन, कहिले आउँछ र मायालुलाई कहिले भेट्न पाइएला।
त्यो रेलमा हो नि, हो नि, हो नि,
रेलमा चढ्ने इच्छा त सबै हामी नेपालीलाई छ नि होइन। गाडीमा कति चढ्नु, प्लेनमा कति चढ्नु, प्लेनमा मात्रै चढ्नमा हामीलाई गाह्रै छ, पैसाकै समस्या छ।
छ
रेल आयो भने सस्तो हुन्छ, जहाँ भने त्यहीँ जान पाइन्छ।
पाइन्छ।
अनि हाम्रो अब केपी ओलीज्यूले पनि आउँछ भन्नुभएको छ होइन, त्यसको आशा छ हामीलाई।
जे होस्, अब हाम्रो पिएमज्यूले आउँछ त भन्नुभयो, त्यो कहिले आउँछ ठेगान छैन।
हजुर हजुर त्यो कहिले आउँछ? हजुर गीत मार्फत।
त्योभन्दा अगाडि हामीले गीत मार्फत दर्शकहरूलाई अब सुरुवातीमा यसो सोही गीत पनि थोरै गाइदिनुहोस् न दर्शकहरूको लागि।
हजुर हजुर हस्। जान मन थियो रेलाइमा चढी मायालुलाई भेट्न जाम कसरी, ओली बाको रेल कहिले आउँछ, नक्कलेको झलीकोले सताउँछ, ओइ नक्कलेको झलीकोले सताउँछ।
नक्कलेको झल्कोले सताउँछ, नक्कले त सँगै हुनुहुन्छ के होइन?
हजुर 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 हजुर
अब तिज नजिकै छ, कलाकारहरूका एकपछि अर्का नयाँ नयाँ गीतहरू आइरहेका पनि छन् होइन, जुन तपाईँहरूले हामी सबैले बजारमा लिएर पनि आइसकेका छौँ।
हजुर हजुर हजुर।
यसपालि तिजको कार्यक्रमहरू के कस्तो छ, कतातिर प्लानिङ के भइरहेको छ?
तिजको कार्यक्रम खासै भन्नुपर्दा बाहिरको मेरो फिक्स भएको छैन। नेपालमा चाहिँ दुई चार ठाउँमा फिक्स गरिसकेको छु होइन। अब हेरौँ, बाहिर पनि हुनसक्छ, नेपालमा पनि हुनसक्छ, अहिलेसम्म चाहिँ नभनौँ।
बाहिर पनि हुनसक्छ, नेपालमा पनि हुनसक्छ। ओके। अब तिज नजिकै छ, विशेष गरी महिला दिदीबहिनीहरूको महान चाड भनेर हामी लिने गर्छौँ।
हजुर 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 हजुर।
तिज पर्वलाई चाहिँ यहाँलाई कतिको रमाइलो लाग्छ, कतिको गरगहनामा सजिन मन लाग्छ, तिज सेलिब्रेसन चाहिँ कसरी गर्नु मन लाग्छ यहाँलाई?
एकदमै कस्तो हुन्छ भने अब घरमा पनि कान्छी छोरी होइन, सानैदेखि गीत गाउने नाच्ने, म भइनँ भने रमाइलो हुन्न भन्नुहुन्छ कि दिदीहरूले पनि।
हजुर। ए
अब मनमा एकदम पिर परी परी पनि बाहिर हिँड्नुपर्ने अवस्था हुन्छ हामी कलाकारलाई। मलाई पनि त्यस्तै समस्या छ होइन। तिजमा सकेसम्म आफ्नै दिदीबहिनी, आफ्नै अब आमा बुवासँग बसेर रमाइलो गर्न पाऊँ भन्ने बेलामा हिँड्नुपर्छ होइन, त्यो समस्या छ। तर पनि मलाई तिज एकदमै रमाइलो लाग्छ, गरगहनामा पनि सजिन मन लाग्छ, एउटा नारी हो होइन, गरगहनादेखि रातो साडी चुरा लाउँदाखेरि अर्कै हुन्छ कि है।
हो नि, हजुर। हो।
त्यसो हुँदाखेरि मलाई त्यसको महत्त्व एकदमै छ।
कसरी सेलिब्रेसन गर्नुहुन्छ अहिलेका तिजहरूमा? प्रायः हुन त तपाईँ कार्यक्रममा व्यस्त पनि हुनुहुन्छ होला होइन, विशेष चाहिँ तिजको दिनमा चाहिँ यहाँ कसरी सेलिब्रेसन गर्नुहुन्छ?
हजुर हजुर हजुर। तिजको दिन चाहिँ पोहोर साल पनि म यहाँ भइनँ होइन, नेपालकै बाहिरै थिएँ, नेपाल बाहिर भन्नाले नेपालमै थिएँ।
नेपाल।
तिजमा चाहिँ यहाँ काठमाडौँमा म भइनँ होइन। माइती आमासँग नमनाएको त धेरै वर्ष भइसक्यो। दिदीबहिनी चाहिँ हुनुहुन्छ, दिदीबहिनीसँग चाहिँ मनाउँछु। यसपालि पनि अब हेरौँ के हुन्छ, सकेसम्म भयो भने सबैजनालाई बोलाएर रमाइलो गरेर दर खाएर होइन, हाम्रो टोल छुट्टै छ कि त्यहाँ, यहीँ काठमाडौँमा पनि सबैजना अब ब्यानर स्यानर राखेर बाटो अब गाडीहरू हिँड्न नदिएर रोकेर है रमाइलो गर्ने एउटा छुट्टै एरिया छ, त्यसरी
हजुर। ए हजुर हजुर। एकदमै हाम्रै चाड हाम्रै चाड भन्ने टाइपको फिल हुन्छ होला है।
हजुर एकदमै रमाइलो हुन्छ। हजुर।
अब यो तिज पर्वमा तपाईँ व्रत बस्नुहुन्छ?
बस्छु म तिजमा चाहिँ प्रत्येक वर्ष बस्छु। अब नैनी त्यसरी होइन, किनभने फलफुल चाहिँ खान्छु होइन, फलफुल दुध खाइन्छ।
निराहार?
अब आफू जस्तो सक्यो त्यस्तो तरिकाले बस्ने हो होइन, सक्दै नसक्दै खाना खाँदा पनि हुन्छ, पानी नखाने त्यस्तो भन्ने चाहिँ सक्दिनँ म। फलफुल खाएर, पानी खाएर, दुध खाएर चाहिँ बस्छु।
पानी नखाई जो निर्जला व्रत हुन्छ नि, त्यसले नै त्यसरी नै बस्नुपर्छ भन्ने छ नि तिजमा?
हजुर। होइन, सक्नेलाई हो, होइन। सक्नेलाई अब सक्नुहुन्छ भने त हो, आफ्नो स्वास्थ्य हेरेर हुन्छ होइन। नसक्ने गरी त्यो व्रत बसेर काम छैन। यदि सक्छु ल भगवान्प्रति मान्छेले विश्वास शिवजीप्रति हुन्छ भने सक्नेलाई चाहिँ गर्दा राम्रो है।
यहाँको माइती घर चाहिँ कता?
मेरो पाल्पा।
पाल्पा।
हजुर
ओके, त्यो सानो बेलामा मामुहरूले होइन अनि आन्टीहरूले जुन मनाइने चाड थियो, पछि पछि लागेर आफूले सेलिब्रेसन गरिन्थ्यो नि, त्यो स्मरण हुन्छ?
हजुर हजुर हजुर।
कसरी मनाइन्थ्यो त्यो पाल्पामा?
एकदमै हुन्छ। हाम्रो पाल्पामा त हाम्रो घरभन्दा तल एउटा खैरेनी स्कुल भन्ने थियो होइन। अब तिज आएपछि त्यहाँ जानुपर्ने के, सबभन्दा पहिला कम्पिटिसन हुन्थ्यो कि त्यति बेला पनि कम्पिटिसन अब गाउनु पर्ने, राम्रो राम्रो गीत लेखेर म आफैले राम्रो राम्रो गीत लेखेर होइन, शब्दहरू राम्रो राम्रो लेखेर फर्स्टै हुनुपर्छ है भन्ने हिसाबले म जान्थेँ, फर्स्ट पनि हुने नै।
ए, त्यतिखेर कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो?
त्यतिखेर त दुःख यस्तो दिदीलाई लिन जानु पर्यो, पहिरो आयो होइन, खोला बढ्यो, लिन जान सकिएन, यस्तो यस्तो त्यस्तै अनुसारको।
सम्झना आउँछ? अलिकति गुनगुनाइदिनुहोस् न त्यो पहिलाको टिपिकल।
नै त्यति बेला चाहिँ आएन है मलाई, सरी बिर्सेँ मैले।
बिर्सनु भयो। ओके,
धेरै वर्ष भयो काठमाडौँ आएको होइन, 10-12 वर्षै भइसक्यो, त्यसो हुँदाखेरि बिर्सेँ।
हजुर हजुर।
हजुर।
ओके, त्यसो भए हामी अब ढाडे बिरालो गीत सुनौँ।
हस्। सपिङ गर्न जाम भनेर पर्छौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पर्छौ सधैँ हैरान, छाडा हुँदै गाछ अचेल तिम्रो पैराना, तिमीले मलाई पार्यौ नि पिरालो, मलाई पनि पिरालो तिमीलाई पनि पिरालो, मलाई पनि पिरालो तिमीलाई पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो।
असाध्यै राम्रो के गीत है, जसो धेरै टिपिकल अनि सानो बालबालिकादेखि लिएर सबैलाई एकदम मनपर्ने, त्यही माथि अब हट ज्योति मगरले नाचेको गीत निकै चर्चा पाउन पनि सफल भयो।
हजुर, टिपिकल। हजुर, हजुर, मनपर्ने। हजुर हजुर हजुर, सबै
कति जति गीत गाउनुभयो हालसम्म चाहिँ यहाँले?
भयो होला, कम्तीमा पनि 700 जति त भयो। हजुर, गाइसकेँ मैले।
गाइसक्नु भएको छ।
अब त्यति मध्येमा भनौँ न भिडियो चाहिँ थोरै मात्रामा बन्छ होइन, स्वर चाहिँ मैले दिइसकेँ त्यति।
ओके, त्यति जति गीतहरूमा चाहिँ दिइसक्नुभयो।
हजुर, दिएँ, हजुर दिइसकेँ।
ओके, तपाईँलाई चिनाउन चाहिँ पछिल्लो समयका यिनी ढाडे बिरालो, चोर बिरालो होइन, अनि अर्को के
हजुर, चोरी बिरालो। हजुर, ढाडे बिरालो, चोरी बिरालो भयो। अब पोहोर सालको मेरो झल्को पनि राम्रै भयो होइन। छन् धेरै धेरै।
पछिल्लो समयमा चाहिँ श्रीदेवी देवकोटाको एउटा चर्चा चाहिँ भयो है।
हजुर हजुर।
तपाईँ ठ्याक्कै यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
हामी 63 सालमा चाहिँ काठमाडौँ आएको होइन।
गीत सङ्गीतकै लागि?
गीत सङ्गीत त एकदमै मन पर्थ्यो होइन।
हजुर।
पढ्न खास एसएलसी दिएर आएको होइन, भाइ र म त्यसरी आएको थियौँ 63 सालमा। 65 सालमा चाहिँ मैले हिमाल राम्रो हिउँले भन्ने गीत। हजुर
ओके, भनेपछि लगभग 10-11 वर्ष गीत सङ्गीतमा लागेको, तर पनि यहाँको चर्चा चाहिँ पछिल्लो समयमा भयो है।
हजुर हजुर भयो। हजुर, पछिल्लो मेरो 71 सालको तिजदेखि नै, 71-72 सालको तिजदेखि नै मेरो चर्चा भयो। अब 71 सालदेखि नै म लगातार रूपमा गीत सङ्गीतमै छु।
अब तपाईँ त विवाहित नारी हुनुहुन्छ, यस्तो क्युटी छोरी हुनुहुन्छ, छोरा हुनुहुन्छ होइन, तर पनि तपाईँ गीत सङ्गीतमा पनि यति धेरै लागिरहनु भएको छ, कार्यक्रमतिर पनि हिँडिरहनुहुन्छ, कतिको गाह्रो हुन्छ टाइम दिनलाई?
हजुर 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 हजुर। एकदमै गाह्रो। मान्छेले बाहिरबाट देख्दा जति सजिलो छ होइन, भित्र त्यो पीडा आफैलाई हुन्छ। जो महिला छ, जो विवाहित नारी छ, जो बच्चाको आमा छ, त्यो भोगाइ चाहिँ उसलाई मात्रै थाहा हुन्छ कि। जति मान्छेलाई देख्न सजिलो छ, बच्चा अब आज आफू प्रोग्राममा हिँड्छ, भोलि बच्चा बिरामी हुन्छ है। बच्चा बिरामी भयो भने फोन जाँदाखेरि कस्तो पीडा हुन्छ त्यो। आफूले गएर स्टेजमा गीत गाउँदाखेरि मनमा चाहिँ त्यो बच्चा हुन्छ कि। तैपनि अब श्रीमानको साथ छ होइन, उहाँले साथ नदिए भए त म यो क्षेत्रमा लाग्नै सक्दै सक्दिनँ थिएँ। बिचमै टुट्थ्यो मेरो जो सपना थियो त्यो पुरा गर्न सक्दिनँ थिएँ।
पक्कै पनि।
उहाँको साथले गर्दा उहाँले बालबच्चा हेरिदिने, घर हेरिदिने, अब जहाँ जाँदा पनि यहाँ काठमाडौँतिर होइन, जहाँ पनि उहाँले सपोर्ट गर्ने, सँगै हिँडिदिने गर्दा धेरै सजिलो भएको छ। विवाहित नारीलाई, एउटा बच्चाको आमालाई चाहिँ यो क्षेत्रमा धेरै गाह्रो छ।
तर पनि तपाईँ यसरी सङ्घर्षरत गरिरहनु भएको छ होइन, भेनाले पनि त्यस्तो बाबुहरूलाई नानीहरूलाई सँगसँगै लिएर जाँदाखेरि उहाँको पनि त कति योगदान छ।
हजुर, सङ्घर्ष गरिरहेको छु। हजुर हजुर, हो,
एउटा तपाईँ गायिका बन्नुमा त सबभन्दा ठुलो हात त उहाँकै छ जस्तो लाग्छ होइन, नत्र विवाहित नारीलाई गीत सङ्गीतमा अगाडि लाग्नका लागि कतिपय मान्छे असफल भएका पनि त उदाहरणहरू छन् होइन।
हजुर, उहाँकै छ। हजुर, असफल छ, किनभने सबभन्दा मेन चाहिँ आफ्नो श्रीमानबाट हुन्छ होइन। श्रीमानले नै त्यो श्रीमतीको कुरा बुझेन भने कुनै पनि क्षेत्रमा अगाडि बढ्न सकिँदैन। श्रीमतीले पनि श्रीमानको कुरा बुझ्नु पर्यो होइन, दुईजनामा एकदमै सेम हुनु पर्यो कि। उहाँले चाहिँ सपोर्ट गर्दा म आज यो क्षेत्रमा पुगेको छु। आफूले आफ्नो जति सपना थियो नि, त्यो मेरो सपना पुरा भएको छ।
किन भावुक हुनुभयो तपाईँ? आँखा रसाइराख्नु भएको
होइन, कस्तो हुन्छ भने छन् मेरो साथीहरू पनि धेरै हुनुहुन्छ होइन, उहाँहरूको पनि कति छ सपनाहरू छ, तर उहाँहरूले पुरा गर्न सक्नु भएको छैन कि। मैसँग आएको हुनुहुन्छ साथीहरू, यही क्षेत्रमा लाग्नुभएको साथीहरूले गर्न सक्नु भएको छैन यही क्षेत्रमा होइन।
तर आफूले चाहिँ तपाईँले आफूलाई चाहिँ प्राउड फिल गर्नुपर्छ, ताकि तपाईँले गीत सङ्गीत सँगसँगै घर परिवारलाई पनि सँगसँगै लिइरहनु भएको छ नि त।
हजुर हजुर हजुर, सँगसँगै लिएर गाह्रो छ, बालबच्चादेखि लिएर घर परिवारले लिएर हिँड्नलाई गाह्रो छ, र पनि दुईजनाको साथले गर्दा चाहिँ पुग्न सकिँदो रहेछ भन्ने लाग्छ मलाई। हजुर
हरेक नारीको जीवनसाथी यहाँको हस्बेन्ड जस्तो होस् भन्ने।
हजुर, मलाई लाग्छ सबै महिला दिदीबहिनी आफू पनि ठिक ठाउँमा रहनु पर्यो एक नम्बरमा। अब प्रोग्राममा जान्छु, बाहिर जान्छु, यसो गर्छु भनेर आफू पनि गलत बाटोमा हिँड्नु भएन, त्यो विश्वास श्रीमानमा हुनु पर्यो होइन। आफूले त्यो विश्वास तोड्नु भएन। त्यसो हुँदाखेरि श्रीमती सही बाटोमा हिँड्छ भने श्रीमानले पनि साथ दिनु पर्यो।
कलाकारिता क्षेत्रमा अलिकति जुन देखावटी प्रवृत्तिहरू धेरै छ होइन, त्यही भएर पनि यो अलिकति विवाहित नारीहरू पनि अलिकति विवाह भएको छैन है भन्दै हिँडिरहनु पनि भएको छ नि।
हजुर, छ छ। धेरै छ, विवाह भएको छैन, बच्चा बच्ची भएको छैन, श्रीमान श्रीमती सँगै नहिँडिने, हिँड्दा पनि फल्ना दाई के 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 भन्ने मैले देखेको छु होइन। नबताउने श्रीमान, मेरो श्रीमान नभनिदिने, बच्चा बच्ची नभनिदिने, त्यस्तो भनेर लुकाउनु पर्ने आवश्यक छैन होइन। भोलि बिहान त्यो कुरा त सबैलाई थाहा हुन्छ नि। त्यो कि
सबभन्दा ठुलो कुरा त क्षमता हो नि होइन, नेपाली गीत सङ्गीतमा।
क्षमता हो, आफूमा क्षमता छ भने प्रोग्राम त जहाँ पनि आउँछ होइन, एक दिनको लागि मात्रै हिँड्ने होइन। आफूभित्र कला गला छ भने हामीलाई प्रोग्राम जहाँ पनि आउँछ, हामीले लुकाउनु पर्ने छैन, फ्यामिली नै लुकाउनु पर्ने छैन भन्ने लाग्छ मलाई चाहिँ।
पक्कै पनि तपाईँको कलालाई सम्मान गरेर तपाईँलाई इन्भाइट गर्नुहुन्छ भने त आयोजकहरूले त्यो कुराहरू स्वीकारेर बोलाउनुहुन्छ नि त होइन, त्यो कुरा महत्त्वपूर्ण हुन्छ नि।
हजुर हजुर, हो, हजुर, हो हो, एकदमै त्यो त एकदमै महत्त्वपूर्ण। आज एक दिन हिँडेर भएन नि, हामी त भोलि पनि हिँड्नुपर्छ, पर्सि हिँड्नुपर्छ। त्यसो हुँदाखेरि सबैभन्दा ठुलो परिवार हो, परिवारपछि चाहिँ आफ्नो कर्म काम जे गरिन्छ।
फेरि अर्को गीत गाइदिनुहोस् त।
अर्को गीत चाहिँ मैले पोहोर सालको म आफ्नै लय शब्दमा निकालेको थिएँ तीज गीत झल्को, त्यो गाउँछु है त।
ओके।
हिजो राति सपनीमा पुगे माइती घर, आमा तिम्रो काखमा पल्टी रोए धरा धरा, हा झल्को पानी आएको हो कति, आजै सम्झे आमालाई बिसोटी, झल्को पानी आएको हो कति, आजै सम्झे आमालाई बिसोटी, आजै सम्झे आमालाई बिसोटी। हजुर हजुर
तीज भन्ने बित्तिकै माइतीलाई बढी होइन सम्झिने गर्छौँ भन्नुभयो तपाईँले, आमासँग नमनाएको तीज त धेरै भयो भन्दाखेरि तीजमा चाहिँ कतिको आफ्नो मम्मीहरूलाई सम्झेर तपाईँ भावुक हुने गर्नुहुन्छ?
हजुर हजुर, धेरै वर्ष एकदमै। पोहोर साल म दाङको प्रोग्राममा गएको थिएँ तिजको दर्खान दिन होइन। दाङको प्रोग्राममा गएको मान्छे पहिरो खसेर बुटोल गएर बास बस्नु पऱ्यो कि।
ए
मेरो माइती गाउँको नजिकैबाट म गाडीमा त्यही बाटो हिँड्नु पऱ्यो, तर म माइती, मेरो जुन माइती गाउँ छ, माइती घर छ, त्यहाँ पस्न पाइनँ। मलाई त्यो दिन चाहिँ मैले कहिले बिर्सिनँ। म रुँदै गएको छु कि बसमा होइन। अब आफू प्रोग्राममा त जानै पऱ्यो, तर एक रात पनि म माइती घरमा जानु पाइनँ होइन। यति सम्झना आउँछ, यस्तो हुन्छ। अब त्यो आफ्नो दुःख पीडा जति छ मनमा छ, बुवा आमालाई सुनाएर हुँदैन, उहाँलाई झन् पीडा हुन्छ होइन।
पीडा हुन्छ हो नि, हो नि।
त्यसो हुँदाखेरि जति पीडा भए पनि मनमा लुकाएरै हिँड्नुपर्छ। याद त कति आउँछ कति आउँछ।
जीवनमा कतिको रुनु भएको छ आज अलिकति भावुक नै सोध्छु है मैले।
होइन, रोइन्छ यस्तो सितिमिति त त्यति रुँदिनँ म होइन, सकेसम्म रोएर मात्र पनि काम छैन होइन। रोइन्छ अब जति परिवारबाट टाढा भइन्छ, त्यो टाढा हुँदा चाहिँ रुन्छु है म।
अब यो अन्तर्वार्ता मम्मीले हेर्नु भएको छ भने मम्मी पनि अलिकति भावुक हुनुहुनेछ होइन, यो फिलिङ्स त हो नि होइन, आफ्नो छोराछोरी आफ्नो आमा बुवासँग सँगै बसेर सेलिब्रेसन गरौँ भन्ने त कसको मन हुँदैन र होइन।
हजुर हो, हजुर। हुन्छ मम्मी कस्तो हुनु त आफ्नो छोराछोरी सबै बराबर हो, तैपनि अलिकति नाच्ने गाउनेमा अलिक बढी दिदीहरूले पनि गाउनुहुन्छ होइन। नाच्न चाहिँ अलि म जतिको नाच्नुहुन्न सिधै भन्नुपर्दा होइन।
ए ओके।
नाच्ने पनि गाउने पनि रमाइलो गर्दैन, हरेक कुरामा नरिसाउने भन्नुहुन्छ कि, नरिसाउने मनमा भएको चाहिँ बोल्छ भन्ने हुन्छ। मम्मीले पनि धेरै मिस गर्नुहुन्छ, कान्छी आइदी, मलाई गाउँमा घरमै कान्छी भन्नुहुन्छ कि होइन, ए कान्छी आई भन्ने रमाइलो हुन्छ।
आइदियो। ए
अब प्रोग्राममा मम्मी यसरी जानुभन्दा नजाऊ है, यसपालि चाहिँ नजाऊ है, पोहोर साल मम्मीले गर्दा म धेरै ठाउँमा पनि जान पाइनँ, दसैँमा नजाऊ भनेर।
ए
पोहोर सालको दसैँमा चाहिँ माइती गाउँमै गयौँ, रमाइलो गऱ्यौँ, सबैजना फ्यामिली गयौँ होइन, रमाइलो गऱ्यौँ। मम्मीको कारणले गर्दा धेरै कुरा मम्मीले अब दुःख चित्त दुखाउनुहुन्छ नि, धेरै ठाउँमा चाहिँ क्यान्सल गर्छु मैले होइन। यसपालि पनि दसैँमा नजाऊ भन्नुभएको छ होइन, हेरौँ।
आफ्नो घरको कान्छी अलिकति चटपटे रमाइलो गर्ने नाच्ने भएपछि माहौलै अर्को हुने के है,
हजुर रमाइलो माहौलै अर्को हुन्छ फेरि, जस्तो छ त्यो मनमा त्यो ऊ छैन कि फ्याँकी गरिदिने होइन, पाप छैन, जस्तो छ यो चाहिँ यस्तो छ भने अलिकति भनौँ न हुन्छ नि, त्यो कुरामा चाहिँ अलि अगाडि छु।
पाप छैन।
त्यसो हुँदाखेरि मम्मीले पनि यस्तो गर उस्तो गर भन्ने कुराले नाइ भन्न सक्दिनँ कि म पनि। त्यसो हुँदाखेरि फ्यामिलीबाट टाढा हुँदा चाहिँ नरमाइलो त अति लाग्छ नि।
सानैदेखि जुन तपाईँले नाच्ने गाउने जुन गर्नुभएको थियो त्यही कारणले त आज यहाँ हुनुहुन्छ नि।
हजुर हजुर हो,
श्रीदेवी देवकोटा भनेर गायिका सबैले चिनिदिनु भएको छ नि त, त्यही फिल्मले गर्दा त हो नि आज राष्ट्रिय कलाकार भएर अगाडि बढिरहनु भएको छ होइन।
हजुर हो, हो हजुर हजुर हजुर
माया आमाको साथ त सधैँ भइरहन्छ।
सधैँ भइरहन्छ। अनि अर्को कुरा चाहिँ यसपालि म वैशाखतिर दिदीको छोरीको बिहेमा बुटोल गएको थिएँ। मेरो मम्मीले यति राम्रो गीत गाउनु हुँदो रहेछ, मलाई पनि थाहा थिएन हेर्नु। अब बेलुका बिहे भ्याएपछि मादल बजाएर ल दोहोरी गाउने भन्नु, मम्मीको मेरो दोहोरी चल्यो कि, यस्तो मम्मीले रुवाउनु हाल्नुभयो कि मलाई।
ए
मम्मीले यस्तो शब्द भन्नुभयो, तिमीलाई सम्झेर रातभरि रुन्छु के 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 भन्नुभयो कि शब्द।
ए
त्यो शब्द चाहिँ मलाई अझै पनि दिमागमा आइरहन्छ कि आमा यस्तो गाउने यस्तो पीडा रहेछ मनमा हुन्छ नि, यति जान्नु भएको रहेछ कि। अब कुनै इन्टरभ्यू भयो भने मम्मीको लिन लाम्ला, यति जान्नु भएको रहेछ मम्मीले, मलाई थाहा थिएन कि।
आमा
अब हुन त गाउँघरमा अब खेत बेसी अब यताउति गर्दा मम्मीले गाउनुहुन्थ्यो होला, अब हामी सानै थियौँ, तर मैले त्यो बुझेको थिएन। तर मम्मीको भित्र मनमा कति के शब्द रहेछ, कति माया रहेछ छोराछोरीप्रति भन्ने चाहिँ अहिले बुझेर आएँ कि मैले। त्यति दोहोरी जानुभएको रहेछ कि।
त्यो बेलामा यस्ता किसिमका स्रोत साधनहरू थिएनन् होइन, त्यो बेलामा अहिलेको सिचुएसन हुन्थ्यो भने राम्रै गायिका पनि बन्न सक्नुहुन्थ्यो।
हजुर थिएन, हजुर थिएन। मलाई एकदमै मैले भने नि दोहोरी गाउन हाम्रो उतातिर अझै पनि त्यति थाहा थिएन होइन। अब केही भेला भएर गायो भने पनि ओहो फलानाको छोरीले त गीत गायो रे, यस्तो यस्तो कति कुरा काटे। अब काठमाडौँ आएर पनि मेरो विषयमा कति गाउँमा कुरा काटेर यसरी गीत गाउँछ अरे, यस्तो गर्छ अरे, उस्तो छोरी बिगारिस् भनेर। अब पढाइमा राम्रो थिएँ म होइन, छोरी बिगारिस् काठमाडौँ गएर छोरी बिगाऱ्यो भनेर मम्मीकै रिलेटिभ आफन्तहरूले पनि कति भन्नु, मम्मी कति रुनुभयो, छोरी यस्तो भन्छ भन्दा मम्मी त्यो भन्ने मान्छेलाई म गरेर देखाउँछु भन्ने मेरो चाहना थियो होइन। आज पुरा भएको छ। अब गीतहरू आउँदै पछि मम्मीले ल कुन गीत आयो भनेर हेर्नुहुन्छ, आजै पनि फोन गरेर यो ओली बाको रेल बुवाले उहाँ भिडियो कल गरेर है हेऱ्यौँ भन्नुभयो। त्यो हुँदा पनि कस्तो खुसी लाग्छ कि, एकदमै खुसी लाग्छ।
जसरी तपाईँले मम्मीमा त्यो क्षमता छ भन्नुभएको छ, अहिले पनि त बिग्रेको छैन, 2-4 वर्ष 1-2 वर्षमा त्यो मम्मीको सपना पुरा गरिदिनुहोस् अब तपाईँबाट पनि होइन।
हजुर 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 छैन छैन हजुर हो हजुर
एउटा गीत रेकर्ड गर्दा पनि फरक नपर्ला नि मम्मीलाई होइन।
फरक पर्दैन। मम्मीले यस्तो गाउनुभयो, म आफैले भन्दा यहाँ दिदीबहिनी हामी गएको थियौँ, ओहो मम्मीमा यस्तो ट्यालेन्ट, मभन्दा त मम्मी पो हुनुहुँदो रहेछ त, यस्तो शब्द भन्नुभयो कि मम्मीले एकदमै दिल छुने भयो कि मलाई। आमा यस्तो भन्दा मम्मीले भन्दै म रोएँ कि, त्यति शब्द त्यस्तो भित्रबाट निकालेर भन्नुभयो। तर मम्मीको एउटा त्यो जुन गीत गर्नुभयो त्यो सपना चाहिँ छ, पुरा गर्छु म।
त्यो जिनमै भएको भएर तपाईँमा सरेको होला नि त्यो गायकी होइन।
हजुर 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 त्यस्तै लाग्यो मलाई।
अब ढाडे बिरालो सुन्नेमा हामी अब चोर बिरालो सुनौँ।
हजुर हस्। चियो चर्चा घरदेखि गाउँसम्म, बैसाखको प्यासिरदेखि पाउसम्म पल्क्यो चोर बिरालो पल्क्यो। विचार गर साइला चिल्ले चाल्ला छोड्ला कसम मैले छोड्दिन, तिम्रो बाटो कुर्दा कुर्दै आधी बैसा ढल्क्यो। हजुर
सबै गीतहरू रमाइलो के है, हेरिरहँ जस्तो।
हजुर हजुर।
अब के छ दर्शकहरूको लागि तीज सकेपछि के कुन कुराहरू कुन गीत ल्याउँदै हुनुहुन्छ?
तिज, हजुर तिज सकेपछि चाहिँ एउटा अब सदाबारै गीत दोहोरी गीतै ल्याउँछु भन्ने विचार छ होइन, दसैँतिर।
ओके, दसैँतिर। ओके, धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
हजुर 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 thank
अब भने अन्त्यमा पनि छौँ, दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर। दर्शकहरूलाई त यो 2076 सालको हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण मेरा दिदीबहिनी दाजुभाइ जति देशमा हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूलाई तीजको एकदमै हार्दिक शुभकामना भन्न चाहनुहुन्छ। म बाहिर जाँदा पनि दिदीबहिनीले यति माया गर्नुभयो, म लन्डनमा बस्दा मलाई यो माइत यो नेपालको यादै नआउने गरी माया गर्नुभएको छ। उहाँहरूलाई यही हाम्रो के छ अनि के छ नेपाल कार्यक्रम मार्फत उहाँहरूलाई धेरै धेरै सम्झन चाहन्छु।
नेपालमा
अझै पनि कुरा गर्नुहुन्छ दिदीबहिनीले, श्रीदेवी फेरि आउनु पर्यो भन्नुभएको छ होइन। अब मिलेछ, समय मिलेछ भने फेरि भेटघाट गरौँला। अति नै रमाइलो भयो।
एउटा टोलमा 42वटा घर रहेछ होइन, स्कटल्यान्डमा 42वटै घरमा मैले दर पनि खाएर हिँडेँ, यति रमाइलो गरेँ। उहाँको दिदीबहिनीले एकदमै मिस गर्नुहुन्छ, मैले पनि उत्तिकै मिस गर्छु। उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि नै सम्झन चाहन्छु। र सबै जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवा हुनुहुन्छ उहाँहरूलाई मेरो अहिलेको तीज गीत ओलिबाको रेल आइसकेको छ, त्यो गीत चाहिँ हेरिदिनु होला, सुनिदिनु होला, लाइक कमेन्ट्स। अनि मेरो आफ्नै YouTube channel Sridevi Devkota YouTube channel छ, त्यसमा सब्सक्राइब गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र हजुर, thank you so much हजुरलाई पनि।
thank you so much यहाँको अमूल्य समयको लागि।